यता ससुराली गराउँ भनेको गाह्रो रहेछ यार, म गराइनँ। आमा हजुर बाटो सम्झेर नि यार। 11 लाखको सामानहरू कि यो कसले बिलिभ गर्छ? यो ठाउँमा तेल कति महँगो होला। 4050 मिटरको हाइटमा पनि पठाओ सर्भिस रहेछ है, खतरा खुसी लाग्यो है। So good morning from Bherol. अहिले चाहिँ डे 4 होला, तर डे 2 डे 3मा आउँछ भिडियो चाहिँ मलाई थाहा छैन, लामो त्यति मैले गराउँदिनँ। सो चौटा चौटा बसेको छ। अब म मुख सुधो होइन, हालत खराब देखिरहेको मुखको हुन्छ नि, धुनै सकेन है जाडोले, आँखा नि फुल्लिएर होइन। यहाँसम्म आउनु हामीलाई एकदम ठुलो टास्क थियो कि, कि गर कि मर कि फर्क्यो भन्छ नि त्यस्तै थियो कि, कि गर कि मर भन्छ त्यस्तै। आधा आँटिहाल्यो, आधादेखि थोरै, अब बिचमा फर्किन त असम्भवै थियो कि। अनि जसो तसो हल्का हेल्प पब्लिकहरूको हेल्पले गर्दा नि आइरहेको ल्याइयो। अब बाइकको अवस्था यस्तो छ, सेल्फ हान्दा के गर्छ हेरौँ है, सेल्फ हान्दा चाहिँ के गर्छ, चेक it out है। ओहो सेल्फ लिएर चेक गरौँ है के गर्छ है। लिएर चेक गरिहाल्छु म त है। हान्नु है, हान्नु है। अफ होला जस्तो रहेछ, तर अफ नगइदियो हुन्थ्यो। अफ किन मोबिल तल है सबभन्दा धेरै, अहिले ओभर आरपिएम दिनुहुन्न, फेरि इन्जिन सिज हुनसक्छ, त्यही भएर चाहिँ यत्तिकै छोडिदिने, बिस्तारै ढुक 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 तातिरहेछ। तपाईँले बिलिभ गर्नु चाहिँ गर्नुहुन्न, यो सामान छ नि तेलको, यो सामान र यहाँसम्म छ नि तेलको। मलाई हिजो यो तेल ल्याउन आउने गुरुजीले भन्दै थियो, अब यहाँ त 1-2 लिटर लानुभयो। 11 लाखको सामानहरू कि यो कसले बिलिभ गर्छ? यो ठाउँमा तेल कति महँगो होला, 25 लिटरको 10,000 पर्छ भनौँ न। कति पाक्दैछ हाम्रो रोटी चाहिँ भित्र। किन दिदी के गरेको खास? यो के गरेको?
यो बाख्रा भेडाको उन।
भेडाको उन हो?
एकछिन बनाउने।
यो चाहिँ यो फेरि गुइठा हो, आगो बाल्ने। अनि धेरै डोटी जस्तो गरेर राख्ने हो यो।
त्यो एकछिन बनाउने।
ए त्यसो उठाउने गराउने। अच्छा अच्छा। उहाँ फेरि किन लजाउनु भएको ल्याएर? लजाएर भाग्नु भएको छ। यता हेर्नु त भाइ, कि ल्याएर लजाएर भाग्नु भयो उहाँ चाहिँ। जस यहाँको मान्छे त एकदम फ्रेन्डली हुनुहुन्छ, राम्रो छ बोलचाल। सो अब चाहिँ हामी सामान प्याक गर्नुपर्छ, अब निस्किनुपर्छ। सामानहरू चाहिँ लथालिङ्गो छ यहाँ चाहिँ, प्याक गरेर चल्नुपर्छ अहिले चाहिँ। राइट गाइज, अब हाम्रो चाहिँ यहाँ ब्याग प्याक हुँदैछ, रेडी हुँदैछ। के छ त आराम हुनुहुन्छ?
एकदम ठिक छ। आज चाहिँ हामी छर्का पुग्छौँ होइन?
हजुर, अब आज पुगिन्छ होला सायद।
रमाइलो छ है।
ए
यहाँ त एमबी तेल हेर त।
कस्तो तेल?
यति भए त पुग्दैन न, पुग्छ होला।
पुग्छ पुग्छ, ढुक्क हो।
तेल चाहिँ छ।
यो जोमसोमबाट यहाँ 40 किलोमिटर
तेल त भनेपछि त खासै खाएर हिँड्छ। जुन जति तेल खायो जुन एउटा खायो तेल।
मेरो चलेर भन्दा पोखेर ओभरफ्लो धेरै फाल्थ्यो है।
अँ।
13 कति लिटर छ?
यो गेलिन छ नि।
18।
उहाँदेखि बोकेको, यहाँसम्म बोकेको छ।
अनार चन्डा पावर 24 our. यस्तै छ, खानु पर्यो, खाएर बलियो हुनुपर्छ, उचाल्नु पर्छ होइन, हो कि होइन? हो। हाँसो चाहिँ मिठो छ कि उहाँको। अच्छा अच्छा। सो अब यहाँ खाइन्छ अनि चलिन्छ, मिठो छ। हुन्छ हुन्छ, खानु खानु। सो गाइज, हामी बसेको ठाउँ यही हो, अब जान लाग्यो। साथी धन्यवाद साथी।
हस्, धन्यवाद साथी, राम्रोसँग जानु है।
हस्, तपाईँले भनेपछि त म झन् राम्रोसँग गइहाल्छु नि। ओहो कति तातो भएछ, डाँडै कट्यो। सो गाइज, यदि तपाईँहरू आउन लाउनु भएको छ भने चाहिँ यहाँ चाहिँ फोन सिग्नलले कामै गर्दैन। यहाँ भनेको वाकीटकी सबभन्दा खतरा वाकीटकी हो। अनि वाकीटकीको चाहिँ च्यानल नम्बर 1 हुन्छ यहाँ चाहिँ। सो तान्न तान्दा चाहिँ बाइकलाई होइन, अब कति तान्छ नि।
सो गाइज, अब मेरो माइकको साउन्ड उड्यो, त्यही भएर चाहिँ अब म भोइस ओभर गरिरहेको छु होइन। यतिखेर चाहिँ अब त्यहाँ माथिको दाइहरू भेटिनु भएको थियो डट बाइकमा। डट बाइक पनि पुरा चाइनिज बाइक रहेछ त्यो चल्ने होइन। अनि खुसी चाहिँ के लाग्यो भनेपछि उहाँहरूको बाइक देख्दा खुसी लाग्यो, त्यसमाथि चाहिँ मगरुङको स्टिकर छ बाइकमा होइन। मगरुङ त त्यतिखेर आएको थिएन, तर स्टिकर बाइकमा बब्बाल लाग्यो हुन्छ नि। बुढो नगए पनि नआए पनि पहिला स्टिकर चाहिँ पहिला आइसकेको रहेछ कि। अहिले त बुढो आइसक्यो होइन, आउनु भइसक्यो। अब भोलि यस्तै छ मेरो। सो हामीले पनि स्टिकर टाँसियो होइन, मगरुङको स्टिकर देखेपछि सँगसँगै टाँस्यौँ न हामी पनि। बुढोको माथि थियो भने हामीले तल टाँसियो। जस आवाजले गर्दा ठिक भयो त्यतिखेर चाहिँ। मिठो मिठो गफहरू थियो, ख्यास बोतल भइहाल्यो नि।
टुचे पास, छर्कबोट, साङता। यहाँदेखि छर्का चाहिँ लगभग लगभग 1.8 आवर्स भनेको छ कि 1.8 लगभग 1 घन्टा 40 मिनट त्यस्तै कि समथिङ, बुझेन मैले, तर चाहिँ पुगिन्छ। सो अहिले चाहिँ म मुस्ताङ र डोल्पाको सीमामा छु, तर म्याक्सिमम् चाहिँ डोल्पै पर्छ कि। So let's go Dolpa, I'm coming. माम फुले छ्या, मेरो त भाग्य नै खतम छ कि। त्यत्रो भिडियो सब हुन्छ नि, सबै साउन्ड उठेछ कि। कस्तो अभागी भाग्य होला मेरो होइन। अब अहिले अर्को माइक हाल्दा चाहिँ यो पनि कस्तो छ थाहा छैन फेरि। हाम्रो यो डोल्पा राइडको लागि ब्ल्याक टेक रेड ट्र्याक्स देख्नुभयो होला, ब्ल्याक टेक र रेड ट्र्याक्स। यो चाहिँ एउटा रेस्टुरेन्ट सफ्टवेयर हो। यदि तपाईँहरू चाहिँ न्युली हुनुहुन्छ भने, यदि तपाईँहरूले अब आफ्नो व्यवसायलाई हल्का अपग्रेड गर्नुहुन्छ भने यो एप युज गर्नुहोला, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोला। धेरै राम्रो एप छ यो चाहिँ। त्यसै साथ केआइसी बागलुङ र जोय स्टोर बागलुङलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ बिना हामीलाई अझै गाह्रो थियो। यो तिनवटा रेड ट्र्याक्स, केआइसी बागलुङ र जोय स्टोर तिनजनाले धेरै धेरै हेल्प गर्नुहोस् हामीलाई। त्यस्तो धेरै धेरै भन्दा पनि जति गर्नुहोस् त्यति भनेको हाम्रो ठुलो लागि, हाम्रो लागि धेरै हो कि। अब के कस्तो चेक गर्नु फेरि अर्को कुदाएर है। साउन्ड नै ख भइदियो कि मेरो त हुन्छ नि माइकले। माइक यस्तो भयो भने हुन्छ नि, दिमागै ह्याङ हुन्छ कि आउट हुन्छ कि। यस्तो राम्रो माइक चलिरहेको थियो यार, के भएर यत्रो सर्ट होला नि माइक यही मलाई थाप्दै थाप्दैन कि यो भ्लगिङ हुन्छ, भ्लगिङ कि भ्लागिङ हो मा, दिमाग मात्र खराब भइरहेछ कि। अब कुदाम होइन, यो त दौडेको। हेर्नु नि यहाँको ल्यान्डस्केपहरू, ल्यान्डस्केप के बाटो, डाँडा काँडा, खोला कति सफा छ तल फेरि अहिले हुन्छ खोला, तलै छ खोला। सो बाटोहरू पनि बबालै हो। आफ्नो बाइकमा त मलाई विश्वास छ नि त, यसले यहाँ तान्छ नि मलाई थाहा छ, त्यो मैले बटार्ने हो, त्यो यत्तिकै त मैले बटार्दिनँ नि। सही हो, सही हो। उक्लिने गाह्रो छ है। सही हो, सही, उक्ल्यो, उक्ल्यो। त उक्लिनै पऱ्यो के। एमबेले त बाइक नउक्लेर हुन्छ मान्छेहरू नि। होइन गाइजहरू, कस्तो छ एङ्गल, ठिक छ होला नि? आमा छोरो डाँडा गयो, वाक्कै प्याक्कै लाउँछ कि त्यता हुन्छ नि।
भर्खर भर्खर देख्नु मजा आउँदैन, अस्तिबाट देखेको छ देखेको छ, एउटा देखिन्छ सबै डाँडाकाँडा। त यता फेरि माथि अक्सिजन लेभल पाउनु रहेछ, त्यही भएर बाइक मजाले हिँड्ने कि। तलतिर त बाइक पनि नउक्लिने यस्तोमा नि, यहाँ त धन्न अक्सिजन छैन, त्यही भएर दुई गियरमा उक्लिरहेको छ कि। तर नेपालको हाइजेस्ट मोटर रोड भनेको यही होला कि सायद, यस्तो हाइटमा पनि बाटो छ कि होइन। त हिमालय पार गरेर आएन कि, केलाई पार गरेन, डाँडाकाँडा पार गरेन कि, खोला पार गरेन कि, अप्ठ्यारो जस्तो बाटो पार गरेन कि। This is gonna be, यो चाहिँ जिन्दगीभरको याद बन्ने छ कि। ओए डोल्पा आमामा त्यो टाइम त यार बब्बाल हो यार भन्ने फिल आउँछ कि पछि। छोरछोरीले सुन्नुहोस् न यार। यता ससुराली गराउँ भनेको गाह्रो रहेछ यार, म गराइनँ। आमा हजुर बाटो सम्झेर नि यार, त्यो उकालो सम्झेर होइन, बाइकमा नआयो नि त्यो उकालो हिँड्दै आउन आँट फाट्छ कि। त्यसपछि कम त वहाँदेखि भेरलबाट यहाँ कति छ यार। त सो हामी चाहिँ अहिले छर्केबाट आउनु लागेको होइन। आयो 220 चाहिँ अझ दुईवटा केटाहरू अझै पछि आउँदैछन्। सो यहाँबाट कहाँ कहाँ गएको रहेछ हेरौँ है। छर्केबाट 0.8 km 10 minute. ओए मुलुङ उयो 9 घन्टा लाउँदो रहेछ चाइनाबाट पुग्नु यार। आम्मामामा पिल्लर नम्बर 17 पुग्न 9 घन्टा। लुवाङथाङ प्लस लुवाङथाङ जान्छ र यहाँबाट होइन होला के हो, कहाँ कहाँ पुगिन्छ के थाहा छैन। सो फाइनली चर्कोबाट आइसक्यो हामी चाहिँ। चर्कोबाट डोजर गाइस डोजर उहाँ टङ टङ ठुकिरहेको छ डोजरले यार। खोलामा त झार्नु भएन, खोलामा के तार्ने होइन, चिसो खुट्टा आउँछ पुल तर्नु होइन। पुल तर पनि पुल हुँदा हुँदै किन पुल बनियो र ठोला तारेर। ओइ ब्रेक लाग्ने मेरो त। कसम ब्रेक लाग्ने यार। ओए कसरी ब्रेक छैन मेरो यार। हुन म गलत हुम्ला, तर यो फ्ल्याग देखेको नजिकै गाउँ बस्ती हुँदो रहेछ क्या कि सायद। यो छुट्टै ट्रेडिसन होला उहाँहरूको, छुट्टै होला होइन। तर मैले चाहिँ जति ठाउँ देखेँ त्यसको नजिक गाउँ पाएँ कि। अब के हो के थाहा छैन नि, त्यही पनि के होला कमेन्ट गरिदिनु होला। सो जाउँ अब कति अब पुग्नु लाग्यो सायद हामी छर्का चाहिँ अब आधा घन्टामा 10 मिनटमा पुगिन्छ होला। कहाँ आइयो कहाँ आइयो थाहा छैन के यार। आनन्द आइयो कता आइयो के आइयो we don't know anything यार। ओए खोला खतरा रहेछ खोला यार। कहाँ आइयो अहिले हामी चाहिँ? ओ यहाँ त बाक्लो गाउँ छ यार। सो यार सही हो सही हो, हामी चाहिँ अहिले बाक्लो गाउँमा आएको छ यार। यो युवा कति धेरै घर छैन त्यहाँ त यार। गाउँ आइयो गाउँ केटा बल्ल त्यो छुट्टै भाइब्स आयो कि, घरै नदेखेको अहिले त घर देख्न पाइयो नि त। यतातिर गाउँघरहरू पनि कति खतरा छ यार। मैले हल्का हल्का देखाउँछु है तपाईँहरूलाई। So finally guys we are now at the world highest human habitation. 4350 मिटरको हाइटमा देख्न सक्नुहुन्छ। यता घरहरू बस्तीहरू कति धेरै छन्। यो चाहिँ संसारको हाइजेस्ट मान्छे बस्ने ठाउँ पर्दछ होइन। उयो डेन्जर देखिरहेको छ। This is the proud moment है, proud moment guys. Oh with the Bajaj Pulsar 220. सही हो सही हो गाइज। 4350 मिटरको हाइटमा पनि पठाओ सर्भिस रहेछ है। खतरा खुसी लाग्यो है। आमामामा। सो यो दाइलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले चाहिँ। डोल्पा आएर अब तपाईँ पठाउमा घुम्न सक्नुहुन्छ भने दाइलाई सम्पर्क गर्नु होला। पिकअपको पनि व्यवस्था छ, बाइकको पनि व्यवस्था छ है। सो सही हो, सही हो।
मान्छेले 2.5 घन्टा जति पुग्छ।
2.5 घन्टा पुग्छ। त्यहाँ तिङ्जीबाट अनि त्यहाँबाट उता जान पनि मिल्छ।
तिङ्जीबाट यता दो जाने पनि बाटो मिल्छ। त्यहाँ छोर्तेमार्ग भन्ने ठाउँ छ, त्यहाँबाट गयो भने दो जाने यता हो, लेफ्टतिर, राइटतिर तिङ्जी जाने।
अब हामी यहाँबाट तिङ्जी जानको लागि बाटो कहीँ झुक्किन्छ कि छैन?
झुकिन छैन, यहाँबाट जाने त्यो उता छोर्तेम पुऱ्याउँदैछ त।
उता मन्दिर।
त्योमा त पछाडि एउटा खोला छ, सानो खोला हुन्छ। खोलाको बाटो दुई भाग छ यस्तो, मुनि जाने माथि जाने। माथि गयो भने दो तिङ्जी जाने भन्ने बाटो हो, मुनिबाट गयो भने डाँडा गाउँ, हाम्रो सरकार ताङसोङ गाउँपालि भित्र पर्छ कि।
हामी कति जानु पर्यो माथि?
तपाईँ तिङ्जी जाने हो।
This is the world highest human habitation. विश्वको सबभन्दा अग्लोमा रहेको मानव बस्ती यो छर्काबोट। हामी अब गाउँको नजिक नजिक आएर छौँ होइन, गाउँ हेरौँ के कस्तो छ। यहाँ चाहिँ दाउराहरू पाउनै घाँसहरू रहेछ यहाँ चाहिँ हुने। सकेसम्म यहाँकोले दाउरा भन्दा नि घोडा खच्चर गुइठोहरू युज गर्छ होइन। सो त्यो गुइठो चाहिँ यो हुन्छ, यता चाहिँ गुइठो हुन्छ। सो यता चाहिँ देख्ने भनेको चाइनिज बाइकहरू, आमामा डट बाइक बबाल छ यहाँ त, खाए जस्तो रहेछ कि। सही हो यार, बियासी रहेछ, बियासी अनि। सो यता चाहिँ म्याक्सिमम् हुने नै भनेको चाहिँ चाइनिज बाइकहरू हो कि, उता नेपाली नम्बर प्लेट चाइनाबाट आउने बाइकहरू हो कि, हेरौँ न गाइजहरू। सो हामी चाहिँ अहिले छर्काबोट आइपुग्यौँ होइन। ओहो आइयो आइयो, हामी हजुर गाउँमा आइयो।
आयो आउनु।
हुन्छ हुन्छ
ए याको टाउको छ नि हो त्यहीँ है।
हजुर,
याक होटल।
याक होटल हो। So this is the yak hotel. So याकको टाउको छ यहाँ त, आमामा सही हो सही हो। सो यो चाहिँ चौरी टाउको हो, हामी चाहिँ जान लागेको छौँ।
चौरीको टाउको।
अनि हेर्ने कथाको दिदी पनि आएको यहीँ छ। ओ सही हो सही हो।
उए क्या दामी यार, क्या दामी यार,
जाउँ भित्र, यस राम्रो देखिँदो रहेछ।
त्यो त निङ्चे
ओहो
कति राम्रो दिदी।
हजुर ठिकैको छ, के गर्ने?
बब्बाल देखिरहेको छ यार।
एमबी एमबी हेर्नु क्या।
अब
राम्रो छ कि, सही हो सही हो। अब चाहिँ एकछिन हामी खाजाहरू खान्छ अनि जान्छ। सो खाजा चाहिँ खानु पऱ्यो।
तातो पानी खाने?
पहिला तातो पानी खाउँ। यहाँ लेक लागेको जस्तो भयो कि दिदी मलाई, कुनै यसो दबाई सबाई जस्तो छ भने दिनु।
होइन केही हुँदैन।
जस अब त्यो भेरोलदेखि तलको बाटो चाहिँ एकदम बिग्रेछ, त्यहाँदेखि माथि चाहिँ अब राम्रो रहेछ बाटो।
गुरुङ
अनि हजुरको यो होटलको नाम?
याक होटल।
याक होटल है। ल हामी छार्काबोटको याक होटलमा आएको छौँ। अनि यहाँ को को स्टिकरहरू पाउँदो रहेछ को कसको हो।
यसो पानी चाहिँ तातो पानी खानुपर्छ।
अनि यस्तो दामी हामीलाई हेर्नु बुट्टाहरू होइन, यस्तो दामी छ।
तातो पानी
भित्र यो टुङ्ना टुङ्ना होइन दिदी हो?
सो अहिले चाहिँ हामी के कुन ठाउँमा गएर
विश्वको सबैभन्दा अग्लो छर्के भोट के
छर्काबोट कि के अरे? छर्के
छार्काभोग याक होटल।
छर्का भोट कि छर्का भोट?
सरकापुर।
छर्का भोट। अहिले हामी चाहिँ छर्का भोटमा आएर यहाँ चाहिँ अब खाजा खान लागेको छौँ। दिदीहरू चाहिँ खाजा स्पेसल खाजा गराउँदै हुनुहुन्छ, अन्डा पकाएर। जोस बाहिर जाडो भयो भने घरभित्र चाहिँ तातो हुने त चाहिँ त्यो सिस्टम राम्रो। अब चाहिँ हामी 1-2 घन्टामा कहाँ अर्को लोकेसन पुगिन्छ अनि हेरौँ। त्यो शरीर पनि हुन्छ नि त्यो, अब जस्तै पानी होइन, मैले पानी खाएँ,
तिनवटा हुन्छ।
पानी खासी रक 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 हानिरहेको छ कि झम्म पारिरहेको छ कि शरीर हुन्छ नि।
सो अब चाहिँ हामी यहाँबाट खाजा खान निस्किन लाग्यो। दिदीलाई धेरै धेरै धन्यवाद छ दिदी है।
फेरि फेरि आउनु है।
हस् आउँछ दिदी, अब पछि बिस्तारै आउँछु। दिदीलाई धन्यवाद छ धेरै। हस् जाऊँ साथी। सो अब चाहिँ ए तपाईँहरू आउनुपर्छ नि, यहाँ पनि भिजिट गर्नु होला होइन, धेरै राम्रो ठाउँ छ। ओए प्यानलको छ यता, खतरा टेबल छ है। सही हो सही हो। सो you can C यहाँ हेर्ने कथा एमबे ब्लग्स, पिआरएस ब्लग, यात्री यात्री मोटर्स। सो जाऊँ अब जानुपर्छ। ओ एक होटल एन्ड लज 9766525036। यहाँ चाहिँ म्याक्सिमम् टावरले काम गर्दैन। यदि तपाईँसँग वाकीटकी छ भने च्यानल नम्बर 1 हुन्छ है, याद गर्नु होला है। हो।
बाहिर जोड्दै मान्छे आयो भन्छ त्यसले।
फोनहरू चार्ज गर्नु त मिल्छ?
मिल्छ।
ए भइहाल्यो।
मिल्छ मिल्छ। उता फेरि मोलापासमा उताको डाँडा गाउँको टावर पनि दिन्छ, ऊ तिङ्जुको टावर पनि दिन्छ, यताको टावर पनि दिन्छ, दिन्छ टावर सबै।
ल केटा निक्ल्यौँ है।